शीघ्रतापूर्वक चाहिँ यताउता भाग्न लाग्यो। युयुत्सुको घोडा र सारथीलाई चाहिँ किचेर मारिदियो हात्तीले। तत्पश्चात युयुत्सु बडो वेगले चाहिँ रथबाट हामफालेर गएर अभिमन्युको रथमा गएर बसे। तत्पश्चात अर्जुन कुमार अभिमन्युले 12, युयुत्सुले 10 एवं द्रौपदीका छोराहरू धृष्टकेतुले 3-3 बाण चाहिँ भगदत्तको त्यो हात्तीलाई प्रहार गरे। त्यो हात्ती चाहिँ के भयो त भन्दाखेरि बाणबाट पीडित भएर चाहिँ के भयो भन्दा दायाँ बायाँ चाहिँ यस प्रकार त्यो अब अघिसम्म पो पीडा थिएन हात्तीलाई, त्यही भएर चाहिँ भगदत्तले जसलाई भन्छन् त्यसैलाई समात्दै मार्दै त्यसैमाथि टेक्दै थियो। अब पीडा हुन लाग्यो हात्तीलाई, कसैलाई चिन्न छोडो, जो भेटो उसैलाई समातेर सुँडले चाहिँ भाँच्छ, च्यात्छ, टेक्छ, किच्छ, मार्छ गर्न लाग्यो। मान्छे जो देखे पनि अब हात्ती चाहिँ त्यो पागल भयो त्यो पीडाले, जो मान्छे देखे पनि यस प्रकार आक्रमण गर्न लाग्यो। तत्पश्चात अब त्यो आफ्नै अधीनमा नभए पछाडि भगदत्तले त्यो हात्तीलाई छोड्नुपर्ने स्थिति भयो। हात्तीलाई छोडे, अनेक वीरहरूले यस प्रकार तीर प्रहार गरेर त्यो हात्तीको वध गरिदिए। अनि भगदत्त विचित्र रूपले यस प्रकार युद्ध गर्दै धुलो उडाउँदै त्यो हात्तीको अनेक भगदत्त भनेका उनको विशेषता नै के हो भने उनी हात्तीको सेना सञ्चालनमा बडो विज्ञ थिए। उनीसँग भएका हात्तीहरू पनि एकदम बलशाली, उनको सबभन्दा ठुलो सामर्थ्य र शक्ति भनेकै चाहिँ त्यो गज सेना हो, हात्तीको सेना हो। र हात्तीलाई अधीनस्थ गर्न बहुत जान्दथे। एकदम त्यो जंगलमा छोडेको हात्ती पनि उनका समीपमा ल्यायो भने उनले तुरन्त अधीनस्थ गर्थे। त्यस प्रकार उनले फेरि चाहिँ त्यो अर्को हात्तीको ढाडमा चढेर हात्तीको विशाल सेना चाहिँ अगाडि लिएर यस प्रकार फेरि युद्ध भूमिमा चाहिँ आक्रमण गर्न लागे। उता अर्जुनले चाहिँ त्यो भगदत्तले आफ्नो हात्तीमा सवार भएर युद्ध गर्नका लागि अगाडि गएका छन्, त्यो चाहिँ कोलाहल अर्जुनले सुने। अर्जुनलाई त के छ भन्दा यी चाहिँ सुशर्माका चाहिँ यी यो संसप्तक सेनाहरूले चाहिँ अलि परतिर लिएर गएका छन्। उद्देश्य चाहिँ के थियो भन्दा अर्जुनलाई चाहिँ संसप्तक चाहिँ सेनाहरूले युद्धभूमिबाट दक्षिणतर्फ लाने, त्यो मौकामा यहाँ द्रोणाचार्यले युधिष्ठिरलाई कब्जा गर्ने, अपहरण गर्ने भन्ने उद्देश्य हो। यसकारण त्यहाँ सुने त्यो अर्जुनले चाहिँ सप्तसन्तकहरूसँग युद्ध गर्दै गर्दा पक्कै पनि यो महान कोलाहल चाहिँ भगदत्तका कारण भएको हो। भगदत्त हात्ती सवारीमा चाहिँ कुशल छन्, गज आरोही योद्धाहरूमा यो पृथ्वीमा उनी जतिको कोही पनि छैन। पक्कै पनि मलाई के लाग्दैछ भन्दा एक्लै आज गज सेना लिएर गएर पाण्डव सेनाको विनाश गर्न लागेका जस्तो मलाई चाहिँ अनुभूति भइराखेको छ। यसकारण हे कृष्ण, मलाई चाहिँ प्रागज्योतिष नरे भगदत्त जहाँ छन् त्यहाँ लिएर हिँड्नुहोस्। आफ्नो हात्तीको बलले युद्धमा घमण्ड देखाउने त्यो अहंकारी भगदत्तलाई आज म देवराज इन्द्रको चाहिँ प्रिय अतिथि बनाएर स्वर्गलोक पठाइदिन्छु, किनभने आज पक्कै पनि भगदत्तले पाण्डव सेना विनाश गर्न लागेका छन्। तब पाण्डव सेनाको चाहिँ यस प्रकार विनाश गर्न लागेको स्थितिमा स्थानमा चाहिँ भगवान कृष्णले अर्जुनको रथलाई लिएर जान भनेर लाग्नुभयो। तब अर्जुन जाँदै गरेको देखे पछाडि 14,000 सप्तसन्तक महारथीहरू चाहिँ अर्जुनलाई पछाडिबाट युद्धमा ललकार्दै हारेर हामीसँग डराएर कहाँ भाग्दैछौ अर्जुन, फर्क युद्धका लागि हामीसँग, किन उनीहरूको त उद्देश्य नै अर्जुनलाई त्यहाँ जान नदिनु हो। अर्जुन त्यहाँ फर्केर गयो भने युधिष्ठिरलाई बन्दी बनाउन सकिन्न, अर्जुनलाई यतै चाहिँ बराली राख्न पाएदेखि युधिष्ठिरलाई बन्दी बनाउन सकिन्थ्यो। यति विचार गरेर 14,000 ती रथीहरू चाहिँ अर्जुनलाई ललकार्दै भन्छन्, 10,000 महारथी त्रिगर्त देशका 4,000 भगवान कृष्णकै सेवक नारायणी सेनाहरू एकसाथ यसरी पछाडि आएर चाहिँ ललकार्दै कहाँ भाग्न लागेका, युद्धमा ढाड देखाएर भाग्ने क्षत्रिय भएर यस प्रकार अनेक थोक भन्दै चाहिँ त्यो अर्जुनलाई फिर्ता बोलाउँछन्। तब अर्जुन भन्छन् मैले के गर्नुपर्ने हो, अब यो सप्तसन्तकहरूलाई गएर मार्ने हो कि युधिष्ठिरलाई गएर बचाउने हो कि? यस प्रकार केही क्षण विचार गर्छन् र मनमा के भाव पैदा हुन्छ भने पहिला यी सप्तसन्तकलाई नै मार्नुपर्छ जस्तो, किनभने यो के अरे संसप्तकलाई नै मार्नुपर्छ जस्तो। यस प्रकार विचार गरेर फर्किएर चाहिँ एक्लै हजारौं रथीहरूको चाहिँ संहार गर्न लागे। तत्पश्चात संसप्तक महारथीहरू पनि अर्जुनलाई चाहिँ अनेक हिसाबले बाण प्रहार गर्छन्। उताबाट एकसाथ लाखौंको संख्यामा तीरहरू आउँछन् अनि अर्जुन चाहिँ यहाँ एकसाथ चाहिँ सयौंको संख्यामा बाण प्रहार गरेर ती बाणहरूलाई निस्तेज बनाउँछन्। ती संसप्तकहरूले एकसाथ चाहिँ 15,000 महारथीहरूले चार चार बाणहरू प्रहार गरे, 60,000 तीर चाहिँ एकसाथ प्रहार गरे पछाडि त्यो अर्जुन, भगवान कृष्ण, रथ, घोडा सबै एकसाथ बाणले ढाकिए। त्यो अवस्थामा भगवान जनार्दन पसिना पसिना हुनुभयो। अर्जुनले चाहिँ यो देखे पछाडि ब्रह्मास्त्र आह्वान गरेर ब्रह्मास्त्रको तेजले चाहिँ सब तीरहरूलाई एकसाथ नष्ट गरिदिए। अनि रणक्षेत्रमा अनेक हात्ती अर्जुनको बाणले चाहिँ मथित भएर प्राण शून्य भएर लडेका छन्। त्यसैगरी हात्तीमा सवार अनेक महारथीहरू चाहिँ यस प्रकार त्यो प्राण शून्य भएर भैमा लडेका छन्। अर्जुनले चाहिँ भल्ल नाम गरेका अनेक बाणद्वारा रिष्टि, प्राक, खड्ग, नखर, मुदगर एवं फर्सा आदि सहित वीरहरूका चाहिँ हातहरू काटिदिएका छन्। त्यो हातमा समातिएको अस्त्र छुटेको छैन, हात काटिएर भैमा झरिसक्यो तर त्यो च्याप्प समातिएको समातियै छ। यस्तो स्थितिमा अनेक योद्धाहरूको शिर भैँभरि चाहिँ यसरी लडेको छ। अनि यो स्थिति देखेर जब 14,000 वीरको चाहिँ अर्जुनले यस प्रकार संहार गर्न लागे, भगवान कृष्ण भन्नुहुन्छ, हे पार्थ, आज तिमीले युद्धभूमिमा जो कार्य गर्यौ, इन्द्र यम कुबेरका लागि पनि दुष्कर तिमीले पनि गर्न सक्ने कार्य गर्यौ। यो संग्राममा आज मैले सयौं हजारौं संसप्तक चाहिँ महारथीहरू एक साथ मर्दै गरेको देखि एकै तीरले सात सात जनासम्मलाई पनि भेदन भएको छ। त्यो यसलाई लागेर यसको पछाडिबाट निस्केर त्योभन्दा पछाडि, त्योभन्दा पछाडि, त्योभन्दा पछाडि सातजनालाई छेड्छ एउटै तीर। यस्तो स्थिति मैले कुनै युद्धमा देखेको थिएन। भगवान यस प्रकार भन्नुहुन्छ। तब अर्जुन भन्छन्, हे भगवान, अब बाँचेका ती सब जो संसप्तकहरू छन् ती पनि तितर बितर भएर भागिसके, अब भगदत्तका समीपमा हिँड्नुहोस्। तब भगदत्तको संहार गरेर चाहिँ अर्जुन यस प्रकार वेगशाली घोडाले तानेको रथमा रहेर द्रोणाचार्यको सेना नजिक पुग्न भनेर दौडिए। द्रोणाचार्यद्वारा चाहिँ एकदम प्रताडित भएका आफ्ना दाजुभाइहरूका साथ समीपमा पुगेर अर्जुनले चाहिँ के छ त भन्दाखेरि सुशर्मा, अर्जुन चाहिँ यस प्रकार आफ्ना दाजुभाइहरूका समीपमा पुग्दै गर्दाखेरि सुशर्माले युद्धको लालसाले चाहिँ पछाडिबाट आक्रमण गर्यो अर्जुनलाई। जबकि युद्धको नियम के थियो भने पछाडिबाट आक्रमण नगर्ने, त पछाडिबाट आक्रमण गर्यो। उत्तर दिशातर्फ आफ्नो सेना विनाश हुँदैछ, यता चाहिँ के छ भन्दा सुशर्मा चाहिँ पछाडिबाट आक्रमण गर्छ। तब के गर्ने होला एकछिन विचार गर्छन् अनि भगवान कृष्णलाई सोध्छन्, हे भगवान, जो संसप्तक सबको वध गरिसके, यी चाहिँ पचासौं हजारको संख्यामा सेना लिएर आएका थिए, दुई दिनको बीचमा चाहिँ यी सबैको वध गरिसके। अझ सुशर्मा 5-7 हजार सेनाका साथ बाँचेको एउटा त्यो राजा एउटा बाँकी छ सुशर्मा, बार बार पछाडिबाट आक्रमण गर्छ, फर्केर युद्ध गर्न गयो, भागेर कहाँ लोक्छ कहाँ लोक्छ। के गर्ने यस्तो स्थितिमा? मैले गर्नुपर्ने के हो? उता गएर आफ्ना दाजुभाइहरूलाई बचाउने भगदत्तबाट र द्रोणाचार्यबाट हो कि यसलाई मार्ने हो? मैले यसलाई खोजेर भए नि मार्ने। त भगवान कृष्ण तुरन्त रथ चाहिँ त्रिगर्तराज सुशर्मा जता थियो त्यतातिर फर्काउनु भयो। फर्काइसके पछाडि अर्जुनले चाहिँ सुशर्मालाई 7 बाणद्वारा घाइते गराउँदै दुईटा एकदम छुरा समान चाहिँ त्यो धारिला तीरद्वारा चाहिँ, जुन तीर यसरी आधी झुकेका र तीरको यो के हुन्छ भने तीर भनेको त यो चुच्चो हुन्छ र चुच्चोले गएर लाग्छ, तर विभिन्न प्रकारका तीर हुन्छ। यस्तो अर्धचन्द्रकार यसरी झुकेको र यो पुरै चाहिँ तरबार जस्तो धार भएका तीरहरू हुन्थे। त्यस्तो तीर दुईटा चाहिँ प्रहार गरेर त्यसको धनुष अनि त्यसको ध्वजा आदि सबै अर्जुनले काटिदिए। अब त्रिगर्तराजका भाइहरूलाई पनि केही भाइहरू मरिसकेका थिए, केही भाइहरू त्यहाँ जीवित थिए। 6 जना भाइ, पाँच भाइ र सुशर्मा गरेर 6 जना। सुशर्मा राजा भए, उनका अरू 5 भाइहरू थिए। 3 भाइ त मरिसकेका थिए अघिल्लो दिन, हिजोको दिनमा 11औं दिनको युद्धमा 3 भाइ मरेका थिए। आज 12औं दिनको युद्धमा ती बाँकी रहेका 2 भाइलाई पनि के छ त भन्दा त्रिगर्तराजका भाइहरूलाई चाहिँ 6वटा बाण प्रहार गरेर अर्जुनले घोडा सारथी सहित चाहिँ ती बाँकी रहेका 2 भाइलाई पनि मारिदिए। तत्पश्चात सुशर्मा चाहिँ के भयो त, अब भाइहरू पनि मरिसके पछाडि बडो क्रोधित भएर चाहिँ सर्प समान आकृति भएको, यस्तो टेढो मेढो टेढो मेढो आकृति भएको चाहिँ फलामबाट बनेको एउटा विशाल शक्ति चाहिँ हातमा लिएर अर्जुनमाथि प्रहार गर्यो। अर्जुनले 3 बाण प्रहार गरेर शक्ति सहित तोमरलाई चाहिँ काटेर के भयो त भन्दाखेरि त्यो भैँमा झारिदिएर अर्जुनले अर्को 3 बाण प्रहार गरेर चाहिँ सुशर्मालाई चाहिँ घाइते बनाइदिए। त्यो सुशर्मालाई बडो वेगले आएर 3 बाण लागे पछाडि त्यो रथ सहित चाहिँ सुशर्मा केही पछाडि चाहिँ हट्यो।
तत्पश्चात जसरी पराल सराल जम्मा गरेर आगो लगायो भने बाहिर त्यति आगो नदेखिँदा नदेखिँदै भित्रबाट चाहिँ पुरै खरानी हुन्छ नि, त्यो एकदम भित्र पुरै खरानी भएपछि बल्ल परालमा लागे आगो चाहिँ बाहिर देखिन्छ। त्यस्तै गरी चाहिँ अर्जुन त्यो यति वेगले चाहिँ बाण चलाउँदै त्यो 5-7 हजार बाँकी रहेको सेनाको भित्र यसरी चिरे कि त्यो कसैले बाहिर चालै पाएनन् कि भित्र सारा सेना चाहिँ तहस नहस भइसकेछ। त्यस प्रकार सेना चाहिँ तहस नहस गर्दै अनेक महारथीहरूलाई छेद विच्छेद गर्दै चाहिँ यस प्रकार अगाडि बढ्नुभयो। अर्जुन चाहिँ यस प्रकार भगवान कृष्णले रथ अगाडि बढाउनु भयो। त्यो सुशर्मा फेरि युद्धभूमिबाट चाहिँ भाग्यो। अनि त्यहाँबाट फर्किएर चाहिँ सारा कौरव सेनालाई चाहिँ छेद विच्छेद गर्दै कौरव सेनाको तर्फ चाहिँ अर्जुन प्रवेश गरे। अर्जुनको बाण वर्षाले कौरव सेना चाहिँ पुरै ढाकिँदै मानौ गरुड समान चाहिँ वेगले गरुड चाहिँ सर्पमाथि आक्रमण गरेको जसरी बडो वेगले चाहिँ भगदत्तमाथि अर्जुनले यस प्रकार आक्रमण गरे। कुन्ती कुमार अर्जुनद्वारा चाहिँ पुरै त्यो सेनालाई मथ्दै अगाडि बढे पछाडि सारा सेनाको बाहिनी छिन्न भिन्न भयो। मानव चाहिँ कुनै त्यो बडो वेगले बगेको नदीले चाहिँ कमजोर माटोको थुप्रो पाएको जसरी सारा सेना चाहिँ त्यसरी त्यो माटोको थुप्रो पानीमा बगेको जसरी जता अर्जुन चाहिँ जतातर्फ दौडिन्छन् त्यता चाहिँ बाटो छोड्छन्। जसरी त्यो माटोको थुप्रोमा चाहिँ पानी बडो वेगले आयो भनेदेखि जता बग्न चाह्यो त्यतै चाहिँ माटो बगेर ठाउँ छोडिदिन्छ नि, बाटो बनाउँछन् नि। त्यस्तै अर्जुन जतातर्फ दौडिन्छन् त्यतै ती सेनाहरू आपद विपद आइलाग्यो भनेर भयले चाहिँ आतुर भएर बाटो छोडिदिन्छन् अर्जुनलाई। यस प्रकार 10,000 धनुर्धर वीर जय अथवा पराजय जेसुकै होस्, आज जित्यौँ भने अर्जुनलाई जितेको यश प्राप्त हुन्छ, हार्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दा स्वर्गलोक प्राप्त हुन्छ भनेर एक साथ 10,000 धनुर्धर वीरहरू चाहिँ अर्जुनलाई घेर्न भनेर आए र युद्धमा समस्त भार सहन गर्ने अर्जुन ती सबैसँग एक साथ एक्लै लड्न लागे। अनि अर्जुनले चाहिँ सारा त्यो कौरव सेनाका ती 10,000 रथीहरूका साथमा 10,000 धनुर्धर वीरका साथ एकसाथ लडेर सारा सेनाको चाहिँ नाम निशाना मेटाइदिइसके पछाडि राजा भगदत्त के भयो त भन्दा सुप्रतीक नाम गरेको हात्तीमाथि चढेर सहसा धनञ्जयमाथि चाहिँ अर्जुनमाथि आक्रमण गर्यो। तब अर्जुनको रथद्वारा चाहिँ त्यो अर्जुन चाहिँ रथमा चढेर त्यो हात्तीको सामना गर्न अगाडि बढे। हात्तीका साथ बडो सङ्घर्ष भयो, बडो भयानक चाहिँ भयङ्कर युद्ध सुरु भयो। तत्पश्चात इन्द्र समान शक्तिशाली राजा भगदत्त, जो चाहिँ इन्द्रका सखा पनि हुन्, इन्द्रसँग यिनको मित्रता थियो, अर्जुनमाथि चाहिँ मेघ सदृश हात्तीमाथि चढेर बाण समूहको चाहिँ जल राशि वर्षा गर्न लागे। यता पराक्रमी इन्द्रकुमार अर्जुनले पनि आफ्नो बाणको वर्षा गर्दै भगदत्तका सारा बाण वर्षालाई चाहिँ परास्त गरेर छिन्न भिन्न गर्न लागे। तत्पश्चात भगदत्तले चाहिँ दुईटा तीखा तीखा बाण प्रहार गर्दै अर्जुन एवं कृष्णको छाती विदीर्ण गर्न लागे। फेरि तत्पश्चात अर्जुन र कृष्णलाई मानौ मार्छु नै जसरी यस प्रकार दुवैको वधका लागि बडो वेगले चाहिँ हात्तीको सेना एकसाथ रथतर्फ अगाडि बढाए। क्रोधमा भरिएका यमराज समान त्यो हात्तीको आक्रमण देखे पछाडि भगवान कृष्णले तुरुन्त रथलाई चाहिँ दाहिनेतर्फ घुमाउनु भयो। त्यो गजराजको आक्रमणलाई चाहिँ निष्फल गराइदिए। त्यो गजराजको जो आक्रमण निष्फल भए पछाडि अर्जुनले धर्मको स्मरण गर्दै त्यो सारा चाहिँ हात्ती सहित भगदत्तलाई पनि मार्ने इच्छाले चाहिँ बडो वेगले हात्तीमाथि बाण प्रहार गरे। तब त्यो हात्ती चाहिँ के भयो त भन्दाखेरि त्यो हात्ती चाहिँ अर्जुनलाई मृत्युको अधीन गर्न भनेर आएको हात्ती आफै मृत्युको अधीन भयो। तत्पश्चात त्यो हात्तीलाई अब के छ भन्दा हात्तीसहित चाहिँ त्यो उसलाई मार्छु, भगदत्तलाई मार्छु भन्ने अर्जुनले विचार गरे। फेरि तुरुन्त आफ्नो धर्ममा स्थिर भएर भगदत्तलाई मारेनन्। किन भन्दा क्षत्रिय धर्म युद्ध गर्नु हो, शत्रुलाई मार्नु हो, तर शत्रु असावधान भएको बेलामा शत्रुलाई सावधान नगरिकन प्रहार गर्नु क्षत्रिय धर्ममा पर्दैन। यस प्रकार अर्जुनले के विचार गरे भने त्यो दाहिनेतर्फ रथ लग्दाखेरि त्यो भगदत्त चाहिँ सट्ट अगाडि हात्तीलाई लिएर अगाडि दौडिए।
र अर्जुन चाहिँ पछाडि परे। अब सावधान नगरिकन पछाडिबाट आक्रमण गरेर मार्नु क्षत्रिय धर्म होइन भन्ने विचार गरेर आफ्नो धर्मलाई चाहिँ ख्याल राख्दै यस प्रकार अर्जुनले चाहिँ फेरि प्रहार गरेन। एकपटक जो हातबाट छुटेको धनुष प्रहार गरे हात्तीले आक्रमण गर्न आउँदा, दोस्रो तीर प्रहार गर्नुभन्दा अगाडि आफ्नो धर्मलाई चाहिँ विचार गरेर तत्पश्चात भगदत्तलाई चाहिँ अर्जुनले सावधान गरेर तत्पश्चात अनि ल आज चाहिँ हे भगदत्त, आज अब आफ्नै मित्र इन्द्रका लोकमा जाने, अब पृथ्वीमा सकियो आयो। यस प्रकार जब भने अर्जुनले, भगदत्त त एकदम रिसाएर चाहिँ एक साथ निरन्तर अर्जुनमाथि चाहिँ बाणको वर्षा गर्न लागे। भगवान श्रीकृष्णलाई अनेक प्रकारका बाणहरू प्रहार गरे। भगवान श्रीकृष्णका चाहिँ छातीमा बार बार चाहिँ यस प्रकार प्रहार गर्न लागे बाणले। तब अर्जुनले राजा भगदत्तलाई चाहिँ एउटा बाणद्वारा धनुष काटेर तत्पश्चात भगदत्तका छोरा भाइहरू ती चाहिँ वरिपरि थिए अरू अरू हात्तीमा। पहिला भगदत्तका अगाडि उनका छोरा उनका दाजुभाइहरूलाई मारे, सपरिवार सबै विनाश गरिदिए अर्जुनले। तत्पश्चात के भयो भने अब तपाईले मृत्यु कसैको हेर्न बाँकी छैन, यति हेर्न बसेको पुग्यो, अब हे भगदत्त तपाईको पालो। यति भनेर भगदत्तका साथ चाहिँ युद्ध सुरु भयो। यो संसारलाई हे भगदत्त दुईटै लडेका छन्, सँगसँगै एकअर्कासँग बातचित पनि चलिराखेको छ। के भन्छन् त भन्दा अर्जुन राम्रोसँग संसार निहाल्नु, अब संसार हेर्ने दिन सिद्धे, राम्रोसँग हेर्नु संसार, कतै दक्षिणा दिन बाँकी छ भने मलाई भन्नु, म दिइदिन्छु, कसैलाई भोजन गराउन बाँकी छ भने भन्नुहोस्, म गराइदिन्छु, संसार एकपटक राम्रोसँग निहाल्नु, अब संसार हेर्ने समय सकियो। यस प्रकार भने पछाडि त त्यो भगदत्त त झन् यति रिसाएका छन्, एक त आफ्नै आँखा अगाडि छोराहरू भाइहरू सबै मरे, त्यहाँमाथि चाहिँ संसारमा केही हेर्न बाँकी छ भने हेरिहाल्नु, दिन सकियो, आजको सूर्यास्त तिमीले देख्न पाउँदैनौ। यस प्रकार युद्धमा लड्न भिड्न भनेर चाहिँ बसेका क्षेत्रीयलाई चाहिँ जब ललकारे पछाडि बडो क्रोधित भएर चाहिँ अर्जुनमाथि बाणको वर्षा गर्छन्। अर्जुनले पनि तुरन्त धनुष काटिदिए, तत्पश्चात तुणीरलाई टुक्रा टुक्रा गरिदिए। तत्पश्चात 72वटा बाण एक साथ अर्जुनले प्रहार गरेर छातीका सारा चाहिँ मर्म स्थानहरूलाई चुर चुर गरिदिए। त्यो बाणबाट घाइते भएर अत्यन्त पीडित भएर भगदत्तले वैष्णवास्त्र प्रकट गरे। वैष्णवास्त्र प्रकट गरेर कुपित भएर आफ्नो अंकुशले आफ्नो अंकुशलाई नै वैष्णवास्त्र अभिमन्त्रित गरेर पाण्डुनन्दन अर्जुनको छातीमाथि छोडिदिए। भगदत्तले छोडेको त्यो अस्त्र सब विनाश गर्ने भगवान कृष्णले अर्जुनको अगाडि बिल्कुल खडा भएर त्यो भगदत्तले छोडेको वैष्णव अस्त्रलाई चाहिँ आफ्नो छातीमा धारण गर्नुभयो। भगवान कृष्णले छातीमा चाहिँ यस प्रकार त्यो वैष्णव अस्त्रलाई धारण गरे पछाडि छातीमा आएर त्यो अस्त्र चाहिँ वैजयन्ती मालाको रूपमा परिणत भएर भगवानको छातीमा मालाका रूपमा बस्यो। तब अर्जुनको मनमा बडो क्लेश भयो। भगवान श्रीकृष्णसँग भन्छन्, हे भगवान, हजुरले प्रतिज्ञा गर्नुभएको थियो युद्धमा चाहिँ म लड्दैन भनेर, फेरि भगदत्तले प्रहार गरेको त्यो वैष्णव अस्त्र किन हजुरले धारण गर्नुभयो? म हातमा धनुष लिएर चाहिँ यस प्रकार तयार थिएँ लड्नका लागि, यदि मेरो हातमा धनुष नभएको अवस्थामा, यदि म चाहिँ भैँमा निश्चेष्ट भएर अचेत भएर लडेको अवस्थामा हजुरले छाती थापेको भए पनि मैले बुझ्थेँ, तर म यहाँ लड्दा लड्दै हजुरले यस प्रकार छाती थापेर आफ्नो प्रतिज्ञालाई किन भङ्ग गर्नुभयो भगवान? यो हजुरले गर्न हुँदैन थियो यस्तो। तब वासुदेव नन्दन भगवान कृष्ण अर्जुनसँग भन्नुहुन्छ, हे अनघ, हे कुन्ती नन्दन, एउटा बडो रहस्यको कुरा छ यो मैले छातीमा थाप्न। के छ त भन्दाखेरि म सदा सर्वदा चतुर्मूर्ति रहम सस्व लोकात्राणार्थम उद्यतः आत्मानां प्रभवज्येह लोकानां हितमादते। म चाहिँ के छ भन्दा आफ्नो चतुर्व्यूह स्वरूपबाट चारवटा स्वरूप धारण गरेर लोकको रक्षाका लागि सदा उद्यत रहन्छु। ती चार स्वरूप मध्ये एका मूर्तिस तपश्चर्याम कुरुते मे भुवि स्थितः, कि एउटा मेरो स्वरूप के हो त भन्दाखेरि मूर्तिमान भएर यो भूमण्डलमा बद्रिकाश्रममा नरनारायण रूपमा तपस्या रूपी कर्म गर्छु। दोस्रो स्वरूपमा परमात्मा स्वरूपमा अपरा पश्यति जगत कुर्वाणाम साधु साधुनी, दोस्रो स्वरूपमा चाहिँ म परमात्मा स्वरूप धारण गरेर शुभाशुभ कर्म रूपी गर्ने जगतको साक्षीका रूपमा रहन्छु। अपरा कुरुते कर्म मानुषं लोकमाश्रितः, तेस्रो मूर्तिमा चतुर्व्यूह मूर्ति मध्ये तेस्रो मूर्तिका रूपमा म स्वयं मनुष्य लोकको आश्रय लिएर यसरी रहन्छु भने चौथो मूर्तिका रूपमा चाहिँ सहस्र युगसम्म एकार्णव जलमा शयन गरेर रहन्छु। सहस्र युग पश्चात मेरो त्यो चौथो स्वरूप जब योग निद्राबाट उठ्छ त्यस समय चाहिँ वर पाउन योग्य श्रेष्ठ भक्तहरूले जे मागे पनि म वरदान दिने गर्छु। एक समय म यस प्रकार विश्राम गरेको थिएँ, पृथ्वीको पुत्र नरकासुरले चाहिँ मसँग वरदान माग्यो। के वरदान माग्यो त भन्दाखेरि, हे भगवान मलाई वैष्णवास्त्र प्रदान गर्नुहोस्। र त्यो वैष्णवास्त्र प्रदान गर्नुहोस् भने पछाडि मैले त्यो वैष्णवास्त्र चाहिँ त्यसलाई दिएँ। अब त्यो वैष्णवास्त्र प्राप्त गरे पछाडि त्यो के भयो, देवता दानव सबका लागि अवध्य भयो, कसैले त्यसलाई हराउन नसक्ने भए। मलाई त्यस्तो अस्त्र दिनुहोस् भनेर माग्यो, मैले दिइदिएँ। अब पृथ्वीको मुखबाट आफ्ना पुत्रका लागि पनि याचना भयो, पृथ्वीले पनि मेरो पुत्रले मागेको कुरा प्रदान गरिदिनुहोस् भगवान भनेर मागिन्, मैले त्यो वैष्णव अस्त्र दिएँ। तत्पश्चात के भयो भने त्यो वैष्णवास्त्र नरकासुरको रक्षाका लागि सधैँ चाहिँ उसको समीपमा रहने भएका कारण नरकासुरलाई कसैले वध गर्नै सकेन। अब त्यो के भयो त भन्दाखेरि त्यो वैष्णवास्त्रबाट सुरक्षित भए पछाडि त्यो नरकासुर त अब कसैले हराउन सक्दैन, जे गरे नि भयो उसले त। यस्तो उद्दण्ड भएर निस्कियो कि त्यो सारा पृथ्वीमा चाहिँ सुन्दर स्त्री देख्नै हुन्न, तिनलाई अपहरण गरेर लिएर गएको छ, राजाहरूलाई चाहिँ जबरजस्ती तिनको सम्पत्ति खोसेको छ, ऊ त राजाहरूको महाराज धिराज भएर किन कसैले मार्न सक्दैन। तब त्यो नरकासुरको चाहिँ भगवान कृष्णले वध गर्नुभयो। भगवान कृष्णले वध गर्नुभयो, साथसाथमा चाहिँ ती अनेक कन्याहरूलाई त्यहाँबाट छुटाउनु पनि भयो। अनि तत्पश्चात त्यो नरकासुरले आफ्नो मृत्युभन्दा अगाडि चाहिँ यो अस्त्र के गरेको थियो भन्दा यही प्रागज्योतिष नरेश भगदत्तलाई दिएको थियो। अनि भगवान भन्नुहुन्छ यो जो वैष्णवास्त्र छ यो मेरो आयुध हो, मैले नरकासुरलाई दिएको थिएँ, नरकासुरले भगदत्तलाई दिएका कारण त्यो अस्त्र चाहिँ के छ त भन्दा कसैका लागि पनि निराकरण कसैले पनि गर्न सक्दैन, त्यो अस्त्र झोक्ने भनेको मेरो अगाडि मात्र, यसकारण मैले छाती थापेको हुँ, तिम्रो रक्षाका लागि त्यो अस्त्र चाहिँ यस प्रकार मैले धारण गरेको हुँ। दुर्जय वीर भगदत्त चाहिँ यही अस्त्र साथमा भएको कारण यति बलशाली भएको, कसैले मार्न सक्दैनन्। यदि कसैले चाहिँ त्यो मर्ने जस्तो स्थिति आज जसरी तिम्रा कारणले चाहिँ मर्ने स्थिति आयो तब यो अस्त्र प्रहार गर्यो। यो अस्त्र प्रहार गरेपछि अब यो निष्फल हुँदैन कहिले पनि, यसले चाहिँ यो त्यसकारण भगदत्त अवध्य भएको थियो। अब के छ त भन्दाखेरि जसरी मैले लोकहितका लागि नरकासुरको संहार गरेँ त्यसै गरी हे कुन्ती कुमार अर्जुन तिमी पनि भगदत्तको संहार गर। यति भनिसके पछाडि अर्जुनले चाहिँ के गरे त भन्दाखेरि एउटा नाराज लिएर हात्तीको शिरमा बडो वेगले प्रहार गरे। त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो नाराज रूपी तीर भनेको चाहिँ धेरै लामो हुन्छ र टुप्पो चाहिँ त्यसको के हुन्छ त भन्दाखेरि अङ्कुश परेको हुन्छ। त्यो चाहिँ गएर हात्तीको शिरमा पुरै त्यो सिँगै तीर चाहिँ हात्तीको टाउकोबाट छिर्यो। छिरिसके पछाडि हात्ती त के भयो भन्दाखेरि त्यो गजरा त आफ्ना अङ्गहरू सबैले काम गर्न छोडे, भैँमा चाहिँ पहिला लडेर दाँत टेक्यो, त्यो दाँत चाहिँ हात्तीको भार सबै दाँतमाथि पर्दा दाँत भाँचियो। तत्पश्चात बायाँपट्टि गएर बडो वेगले चाहिँ पल्टियो, आर्त स्वरूप चित्कार गरेर चाहिँ हात्तीले प्राण त्याग्यो। त्यस पछाडि भगदत्त के भयो त भन्दाखेरि भगदत्त यति बुढा भइसकेका थिए, त्यो त्यही आयुध पाएका कारण अवध्य भएर मात्र बाँचे हुन्। कति बुढा भएका थिए भने आँखा पनि त्यो यो सबै चाहिँ चाउरी परेर त्यो आँखा पनि खोल्न सक्दैन थिए, अब यसो गरेर खोलेर हेर्नु पर्थ्यो। त्यो युद्धमा लड्दाखेरि चाहिँ देखिँदैन राम्रोसँग, त्यो बार बार चाहिँ यो झरेर अनि के गरेका थिए त भन्दा यो यसरी माथि लगेर यहाँ चाहिँ सेतो पट्टी बाँधेका थिए त्यो आँखा खुल्लै होस् भनेर, कि त्यति बुढो भइसकेको थियो कि आँखा पनि खोल्न नसक्ने। तर युद्धमा चाहिँ त्यो वैष्णव अस्त्र आफ्नो साथमा भएको भएर कसैले हराउन सक्दैन। अनि के गरेको थियो भने यो यसो पारेर चाहिँ पट्टी बाँध्थे, त्यो यो आँखा खुल्लै रहोस् भनेर यसो गरेर यहाँ पट्टी बाँधेपछि त यो झर्ने भएन नि त। अनि के भयो त भन्दाखेरि त्यो भगदत्तको चाहिँ त्यो ललाटमा जुन बाँधेको सेतो पट्टी थियो, पहिला अर्जुनले के गरे भन्दाखेरि बाण प्रहार गरेर त्यो पट्टी मात्र काटिदिए, जस्तो त्यही बाणले गर्दा टाउकै पनि छेड्न सक्थ्यो नि। त्यो कति चाहिँ विज्ञता थियो भने त्यतिखेरका योद्धाहरूसँग कि कसैको शिरमा बाँधेको कपडा मात्र काट्नलाई पनि प्रहार गर्न सक्थ्यो तीर। त्यस प्रकार चाहिँ तीर प्रहार गरेर यति थियो काटिदिए। त्यस पछाडि के हो, त्यो भगदत्तको त यता झरो केही देख्नै सकेनन्, धनुष छोडेर यस्तो उठाएर हेर्न लागे दायाँ बायाँ कि अब पहिला त देख्नु पर्यो नि को कता छ। त्यस्तो स्थिति भयो। तत्पश्चात आँखा बन्द भएको समयमा भगदत्तलाई चाहिँ सारा अन्धकारमय भयो संसार। त्यही समयमा चाहिँ अर्जुनले अर्धचन्द्रकार भनेको अगाडिको भाग चाहिँ आदि चन्द्रमा जस्तो भएको, त्यो पुरै भाग चाहिँ तिखो हुन्छ, जुन चाहिँ छातीमा लाग्यो भने यहाँ घाँटीदेखि पेटसम्म चिरेर निस्किन्छ त्यो तीर एकैसाथ। त्यस्तो तीर प्रहार गरेर चाहिँ राजा भगदत्तलाई चाहिँ मारिदिए। तत्पश्चात हृदय विदीर्ण भए पछाडि राजा भगदत्त प्राण शून्य भएर चाहिँ धनुष बाण त्यागेर भैँमा चाहिँ यस प्रकार लडे। अर्जुनले इन्द्रकुमार अर्जुन, अब अर्जुन इन्द्रका सन्तान अनि भगदत्त इन्द्रका मित्र, त इन्द्रकुमार अर्जुनले चाहिँ इन्द्र सखा भगदत्तलाई यस प्रकार युद्धमा चाहिँ मारेको घटना यहाँ चर्चा हुन्छ। तत्पश्चात प्रागज्योतिषपुर नरेश भगदत्त मरे पछाडि अर्जुन दाहिनेतर्फ घुमे। दाहिनेतर्फ चाहिँ सुबलका दुई छोरा, शकुनीका दुई भाइहरू चाहिँ वृषक र अचल, यी दुई भाइहरू चाहिँ के छ त भन्दा त्यो भगदत्त मर्या देखे पछाडि बडो वेगले अर्जुनलाई ऊ परैदेखि चाहिँ बाण प्रहार गर्दै अर्जुनतर्फ दौडिँदै आइराखेका थिए। खासमा आएका चाहिँ भगदत्तलाई बचाउन हो, तर भगदत्त मरिसके। अब अर्जुनमाथि चाहिँ यस प्रकार तीर प्रहार गर्न लागे। ती दुई धनुर्धर वीर अर्जुनमाथि अगाडि र पछाडिबाट आक्रमण गरेर अत्यन्त चाहिँ अर्जुनलाई घाइते बनाउन लागे। अर्जुनमाथि तीखा बाण प्रहार गर्दै सुबलपुत्र वृषक त्यो के भयो त भन्दा बडो वेगले चाहिँ रथमा आउँदै थिए। तब अर्जुनले पनि आफ्ना तीखा बाण प्रहार गरेर चाहिँ यी सुबलपुत्र वृषकका घोडा, सारथी, रथ, धनुष सबै थोकलाई टुक्रा टुक्रा पारेर चाहिँ काटिदिए। तत्पश्चात अर्जुनले आफ्नो बाण समूह तथा नाना प्रकारका चाहिँ आयुधद्वारा सुबलपुत्र आदि समस्त गान्धारहरूलाई व्याकुल गर्न लागे। क्रोधमा भइएका चाहिँ धनञ्जयले हतियार उठाएका 500 गान्धार देशीय वीरहरूलाई चाहिँ आफ्ना बाणद्वारा चाहिँ यमलोकको पाहुना बनाइदिए। तत्पश्चात वृषक र महाबाहु वृषक चाहिँ के भयो भन्दा अब त्यो घोडा सारथी सबै मरे पछाडि रथ मात्र त के गर्ने, रथबाट हाम फालेर तुरुन्त अचलको रथमा गएर बस्यो। अनि त्यो अचल र वृषक यी दुई दाजुभाइ हुन्। यो दुईटा चाहिँ के भयो त भन्दा एक साथ बार बार चाहिँ अर्जुनलाई के गर्न लाग्यो भन्दा बाण प्रहार गर्न लाग्यो। बार बार यस प्रकार चाहिँ वृषक र अचल यी कौरवका चाहिँ मामाहरू भए, दुर्योधनका मामाहरू, यी दुईटा बार बार यस प्रकार चाहिँ अर्जुनलाई दुईजना एउटै रथमा बसेर बाण प्रहार गर्न लागे। अनि राजकुमार वृषक र अचल चाहिँ रथमा यसरी टाँसिएर बसेका थिए। टाँसिएर बसेर चाहिँ यस प्रकार रथबाट चाहिँ यस प्रकार प्रहार गर्दै थिए अर्जुनलाई। त्यो टाँसिएर भने यसरी एउटाको छेउमा अर्को यसरी दुईजना सँगसँगै टाँसिएर बसेर गर्दै थिए। अर्जुनले बडो वेगले चाहिँ बाण प्रहार गरेर एउटै तीरले दुईटैको घाँटी छेडेर चाहिँ मारिदिए। यस प्रकार एकै तीरद्वारा चाहिँ दुईटैलाई यस प्रकार मारिदिइसके पछाडि अब त्यो युद्धमा कहिल्यै ढाड देखाएर नभाग्ने खालका थिए यिनीहरू पनि, जेसुकै परोस् युद्धबाट ढाड देखाएर कहिले भाग्दैनथे। यस्ता आफ्ना मामाहरू मरेको देखे पछाडि त दुर्योधन सहित दुर्योधनका सारा भाइहरू त आँखाभरि आँसु बनाएर रुन लागे। मामा मरेको देखे पछाडि रुन लागे। यता शकुनी पनि आफ्ना भाइहरू मरेको देख्यो, भाइहरू शकुनीका भाइहरू सिद्धे। अब यसका पनि अनेक भाइ थिए, 13-14 जना भाइहरू थिए। शकुनीका चाहिँ 4 जना आमाहरू, 12-15 जना दाजुभाइ थिए यिनीहरू। अनि अब शकुनीले चाहिँ जब आफ्ना भाइहरू मरेको देख्यो, अब त त्यो भाइ पनि कोही बाँकी नहुने स्थिति। तब माया आदिको प्रयोगमा पनि बडो निपुण थियो। भगवान श्रीकृष्ण एवं अर्जुनलाई मोहित गर्दै मायाको प्रयोग गर्न लाग्यो। त्यो मायावी अस्त्रद्वारा चाहिँ अनेक प्रकारका डन्डाहरू, फलामका चाहिँ गोलाहरू, पत्थरहरू, साथमा शक्ति गदा, परि खड्ग, त्रिशूल आदि चाहिँ आकाशबाट वर्षा हुन लाग्यो। गदा, ऊँट, भैँसी, सिंह, बाघ, अनेक प्रकारका कुकुर, गिद्ध, बाँदर, सर्प यस्ता चाहिँ भाँति भाँति पशुहरूले चाहिँ अर्जुनलाई आक्रमण गर्न लागे। यसरी मायावी शक्तिको चाहिँ यसले जाल बिछ्यायो। तत्पश्चात दिव्य अस्त्रका ज्ञाता सुरवीर कुन्तीपुत्र अर्जुनले सहसा बाण समूहको वर्षा गर्दै सबलाई मारेर तत्पश्चात मायाद्वारा प्रकट भएको भयानक अन्धकारलाई पनि विशाल उत्तम ज्योतिर्मय चाहिँ अस्त्रद्वारा अर्जुनले नष्ट गरिदिए। अन्धकार निवारण भए पछाडि एकदम भयंकर जल प्रवाह प्रकट गर्न लाग्यो शकुनीले। त्यो जलको निवारणका लागि आदित्य अस्त्रको प्रयोग गरे पछाडि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि सारा त्यो मायाले काम गर्न छोड्यो। तब शकुनीद्वारा बारम्बार प्रयुक्त भएको नाना प्रकारको माया चाहिँ यसरी अर्जुनले आफ्नो अस्त्रबलले हाँस्दै हाँस्दै नष्ट गरिदिइसके पछाडि माया नष्ट भएको देखेर अर्जुनको बाणबाट आहत एवं भयभीत भएर शकुनी के छ त भन्दा अधम मनुष्य भाँति तेज भाग्ने घोडा माथि चढेर युद्ध स्थलबाट भाग्यो। भाइहरू त्यस्ता थिए कि युद्धमा मर्न तयार, ढाड देखाएर नभाग्ने दाइ जस्तो छ। त्यही भएर यहाँ भन्न पनि कि अधम मनुष्य समान जो चाहिँ अधमहरूले गर्ने जस्तो कर्म गर्ने भनेको युद्धमा ढाड देखाएर, क्षत्रिय भएर युद्धमा ढाड देखाएर भाग्नु भनेको अधम कर्म हो। यस प्रकार किरीटधारी अर्जुनबाट पीडित भएर अनेक कौरव सेनाहरू चाहिँ भाग्न लागे। भागेर के भयो भने त कौरव सेना दुई भागमा बाँडिए। एक थरी गएर दुर्योधनका पछाडि गएर खडा भए, अर्का थरी द्रोणाचार्यका चाहिँ पछाडि गएर खडा भए। यस प्रकार दुर्योधनको सेना कौरव सेना चाहिँ दुईतर्फ भए। तत्पश्चात द्रोणाचार्यलाई अगाडि लगाएर एकतिरबाट, अर्कोतिरबाट दुर्योधनलाई अगाडि लगाएर पाण्डव सेनालाई आक्रमण गर्न आए। तत्पश्चात पाण्डव सेना र कौरव सेनामा फेरि घमासान युद्ध सुरु भयो। रणभूमिमा विचरण गर्दै द्रोणाचार्य पाण्डव सेनामा प्रवेश गरेर आफ्ना तीखा बाणद्वारा पाण्डवका चाहिँ सहस्र सैनिकहरूलाई मार्न लागे। तब धृष्टद्युम्न द्रोणाचार्यलाई रोक्न भनेर अगाडि जान्छन्। द्रोणाचार्य एवं धृष्टद्युम्नमा अद्भुत युद्ध हुन लाग्यो। तत्पश्चात यता अग्नि समान कान्तिमान नील नाम गरेका राजा बाण प्रहार गरेर चाहिँ कौरव सेनालाई दग्ध गर्दै दुर्योधनतर्फ दौडिएर जाँदै थिए। राजा नीलले चाहिँ कौरव सेनाको दहन गर्दै देखे पछाडि द्रोणपुत्र अश्वत्थामा चाहिँ के भयो त भन्दाखेरि आफ्ना सैनिकहरूलाई अभयदान गर्नका लागि भनेर अगाडि आए। तब अश्वत्थामालाई नीलले बाण प्रहार गरे। अश्वत्थामा सहसा तीन चाहिँ भल्ल तीर प्रहार गरेर चाहिँ नीलको धनुष, ध्वज र छत्रलाई काटिदिए। तत्पश्चात नीलले पनि अश्वत्थामाको चाहिँ